नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। सन्चै छु भन्दै आजको न्यू दिन र न्यू भ्लगमा हजुरहरूको सामुन्ने आएको छु है साथीहरू। म चाहिँ भर्खर स्कुलबाट आएको आज हो। स्कुलबाट आएरै पहिले केही गरिनँ, नुहाइधुवाइ गरेँ र बिहान मैले चाउमिन बनाइदिएको थिएँ टिफिनमा। त्यो चाउमिन चाहिँ रहेको थियो, त्यही अब खाजा खाने। खाएपछि चाहिँ मैले चिकन ल्याएको छु है, चिकन बनाउँछु अनि त्यसपछि खाना खाने। आजको दिनभरिको भ्लग के के हुन्छ हजुरहरूसँग म सेयर गर्छु है साथीहरू। र अब चाहिँ त्यति भन्दै आजको यो भ्लग स्टार्ट गरेको छु र के कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ सधैँको जस्तो लाइक, सेयर, सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला साथीहरू। आमा पो आइपुग्नु भएछ फेरि। ल अब पहिले खाइहाल्छु ल साथीहरू। गर न, कस्तो छ बाबु? यम्मी। मैले पनि खाएँ। चाउमिन खाइसकेपछि साथीहरू, मैले ल्याएको चिकन थियो है, त्यो चिकनलाई मैले यहाँनिर मजाले फ्राई गर्दैछु है। यसमा चाहिँ मैले प्याज, त्यसपछि अदुवा लसुनको पेस्ट है, जिरा पाउडर, धनियाँ पाउडर सबै लगाएर चाहिँ यसरी मजाले फ्राई गर्दैछु। मजाले फ्राई भइसकेपछि त्यसपछि यो चिकनलाई चाहिँ म हल्का रस गरेर आज चाहिँ बनाउँछु। त्यसपछि मैले आज बिहानै 8 बजी गएको स्कुल, ओछ्यान मिलाएको थिइनँ। त्यसपछि चिकन त्यहाँ बसाएपछि म यहाँ ओछ्यान मिलाउनु थालेँ है। ओछ्यान मिलाइसकेपछि साथीहरू, मैले यहाँनिर चिकन बसाएको थिएँ, त्यो चिकन पनि मेरो पाकिसकेछ है। अब चाहिँ यहाँ म दुईवटा आलुलाई एड गरेर रस हालेर बनाउँछु साथीहरू। ल त आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने नेक्स्ट भ्लगमा फेरि आउँछु। त्यतिन्जेलको लागि नमस्कार एन्ड बाई बाई।